जिन्दगी खुलेर जिउने हो साथी। एउटा लाउरे छोराको कहानी भन्छु है मैले। कहानी, यो कहानी भन्दा नि बितेका कुरो, बितेको कुरा मेरो आँखा अगाडि भएको कुरा है साथी। एउटा चाहिँ नि गरिब परिवारमा जन्मेका छोराछोरीहरू लाउरे भइसके, बाहिर कमाउन जाने भए होइन। अब बुढा भएका बाबाआमा त जाने कुरो भएन होइन। अनि म पाहुना हुन गएको घर, त्यहाँका लाउरे जाने घरमा आएका रहेछन्। अनि आमाले ढुनी फानी आउनमा आफ्नो काम गर्ने, कोदो ठटाउने, गेडागुडी ठटाउने कार्यक्रम गर्नुभएको रहेछ। बार्तलीमा लुगा धोएर सुकाएर रहेछन् लाउरे छोराले बार्तलीमा लुगा धोएर सुकाएर रहेछन्। आउन आमाले आउनामा ड्याम्की ड्याम कोदो ठटाउँदा कोदो निफन्दा भुस उडेर कपडामा गएछ, कपडामा गएछ साथी है। अनि त्यसपछि कपडामा गएछ। अनि कपडामा गएपछि लाउरे छोरो बार्दलीमा कोठामा हुनुहुँदो रहेछ, बाहिर निस्केर मार आमालाई झार्नुभयो। त्यो भुस त जाने अब त्यति कपडैमा टाँसिन त गएको थिएन, मन त्यही नि है, पाहुना आउन गएको। अनि मार झाँट्नुभयो, यो जम्मै लिएर गएर जम्मै बारीतिर लगेर फालिदिन्छु, ओ उता लिएर गएर बाटा लिएर गएर यो ठटाउने क्यार्ने गर, यहाँ चाहिँ नि मेरो कपडामा आयो, मलाई एलर्जी छ, मलाई एलर्जी हुन्छ, मैले धुलोमा यो धुलोमा नबस्न भनेको छ डाक्टरले भनेर आमालाई महामारी चाहिँ नि झपाडेकै तिनी लाउरेले है। अनि मैले सोचेँ मेरै अगाडि झपारे, पाहुना आछन् पनि भन्नुपर्छ नि कमसेकम क्या झपार्न पनि। अनि मेरै अगाडि झपारे, त्यहाँबाट तिनी आमा आउनबाट गएर डिला गएर बसेर रोइन् रोइन्। अनि अब डिला बसेर रुँदाखेरि के भने ती लाउरे छोराले थाहा छ, लुवासुवा पोको पारेर चाहिँ नि बाटो लाए हुन्छ, या के तमासा देखाउनु त्यहाँ बसेर रुन पर्यो भने। मेरा यिनी कान र यिनी आँखा साँची छन् है साथीहरू। मैले चाहिँ नि यो कहानी मलाई आउँदैन बनाउनु, म देखेका कुरा बोल्ने हो सबै। त्यहाँबाट अब अर्का घरको कुरा बोल्ने कुरो भएन साथी है, पाहुना मान्छे। मैले पनि के भने हत्तेरिका आमा बाउलाई पनि यस्तो भन्छन् क्या होइन, छोरो भएर लाज शर्म छैन थोरै पनि, एलर्जी भयो है, माटा खेलेर जाने माटा हात खाएको मान्छेलाई आज लाउरे हो त लाउरे गएर भाँडा माझेर त्यही पनि आएको, भाँडै माझेर त हो साथी हो, अरू के गर्नु। अनि भाँडा माझेर आएको लाउरेले एलर्जी भयो धुलासित भन्दाखेरि त यो त अचम्मैको कुरा हो, त्यही पनि एलर्जी भयो भने बाबुआमालाई गाली गर्नु भनेको त मूर्खता। अब गाली गर्दा बुढा भएका बाआमाको मन हो, रोइहाल्यो, अब रुन पर्यो बसेर, त्यहाँ बसेर रुने होइन, दुनियाँलाई देखाएर लुगा टिपेर आफ्ना लुगा टिपेर बाटो लाए हुन्छ भनेर यसलाई यही कानले सुनेको साथी हो, यही आँखाले देखेको पनि हो भनेर भनेपछि यस्तो मूर्ख्याइ पनि कसैले गर्छ आफ्नो बाबुआमालाई? माटा हुर्किएर माटा हाता खाएको मान्छे होइन र तिमी पनि भने मैले। अब पाहुना हुन गएको मान्छे अब धेरै कुरा बोल्नु भएन अर्का घरको कुरा साथी हो। अनि त्यसपछि ती बुढियामा रातभरि के खान जाने मन लाग्यो, भोक लाग्यो होला, के निन लाग्यो होला भनेपछि यो समय अनुसार त्यही आमाले हातमा मतलब चाहिँ नि त्यो बच्चा बच्चीको गु पुसेर जम्मै हातमा लाउँदाखेरि पनि यसो यसो गरेर माटाले हात पुसेर त्यहाँबाट हात गएर हात धोएर हुर्क्याएका चाहिँ नि तिनै छोराछोरी, त्यही आमाको हातबाट खाना खाएका छोराछोरी, त्यही आमाको हातबाट चाहिँ नि सबै शरीर मालिस गरेर हुर्क्याएका छोराछोरीले अनि एलर्जी भयो अरे त्यो भुस खुत्रु खुत्रु काम गर्दा धुलो उडो निफन्दाखेरि लुगामा गयो, बार्तोलीमा एलर्जी भयो अरे। त्यसपछि आमा रुँदाखेरि झोला बोकेर हिँड त यहाँ नबस भनेपछि छोराछोरी पाउने त होइन छ साथी है। यो आँखाले देखिया कुरा, आँखाले देखिया कुरा हो कि रे। संस्कार त राम्रो दिनुपर्छ कि, जस्तो संस्कार छोराछोरीले दिए त्यस्तै गर्छन्। हो, संस्कार यदि चाहिँ घटिया भयो भने नि छोराछोरीले, सबैका छोराछोरीले झोला बोकेरै लगेर दिन्छन्। वृद्ध आश्रम जाने कारण त्यही भएर हो। त्यही भएर आफ्ना छोराछोरीलाई सचेत गराउनु होला है साथीहरू।